हामी पनि आज यही कुरा बुझ्न आवश्यक छ। हामी जब परमेश्वरको राज्यभित्र हामी प्रवेश गर्यौँ, जब हामी परमेश्वरको राज्यमा तपाईँ र म फेरि नयाँ जन्म लियौँ, जब हामी नयाँ जन्म लिएर हामी परमेश्वरको राज्यभित्र, स्वर्गीय राज्यभित्र, परमेश्वरको राज्यभित्र जब हामी नयाँ जन्म लिएर हामी त्यो राज्यको मानिसहरू बन्यौँ, त्यो राज्यभित्र फरक कल्चर छ, संस्कारहरू बसाउन आवश्यक छ। यो राज्यभित्र हाम्रो फरक जीवन शैलीहरू हामीले बनाउनु पर्दछ। अनि मात्र यही परिवर्तन, यही रूपान्तर, यही चेन्ज, यही ट्रान्सफर्मेसन, यही कुरा जब तपाईँ र मैले गर्छौँ भने मात्र तपाईँ र मैले यो कुरा गर्न सक्छौँ। त्यसले राज्यको संस्कारहरू फरक फरक छन्। नेपाल हाम्रो राष्ट्रको तपाईँले हेर्नुहुन्छ भने हाम्रो संस्कारहरू धेरै छन्। हाम्रो आफ्नो धर्म होइन, मानिस व्यक्तिहरूको आफ्नो संस्कारहरू छन्। अरू राष्ट्रको, अमेरिकाको संस्कार फरक छन्, जापानको संस्कार फरक छन्। हामी सिङ्गापुरमा गयौँ, हामीलाई थाहा नै छ, उनीहरू यति चाँडो फास्ट, यस्तो हाँसो आउँछ हामीलाई, अनुभवहरू छन्। यस्तो छ। एउटा यस्तो घटना भयो, हामी फुड कोर्ट हुन्छ नि, अघि फोटो देखाउँदै थिएँ नि भाइले होइन भिडियोमा, खाना खाने ठाउँमा। अब हामी पनि खाना खानालाई एउटा लाइन बस्यौँ होइन, यस्तो थियो। अब हामी चाहिँ कुन खाने के खाने हेर्दै थियौँ हामी चाहिँ होइन, हामी के कुन नम्बर, अब त्यहाँ हुन्छ नि त खानाको लिस्टहरू हुन्छ, नम्बर दिएको हुन्छ, कुन खाने के खाने भन्दै थियो। तर अर्को मान्छे आयो, अर्को मान्छे अर्डर गर्यो, त्यस पछाडि त हामी त कहाँ कहाँ हो। यति चाँडो उनीहरू फास्ट आतुरी हुनु भने उनीहरूको संस्कार चाहिँ एकदमै चाँडो चाँडो गर्नु पर्ने। ढिलो भयो कि उनीहरू, हामी ढिलो भयो कि पछाडि पऱ्यौँ, ढिलो भयो कि हामी सिद्धो, ढिलो भयो, यस्तो चाँडो ऱ्यापिडली उनीहरू त्यस्तो प्रकारको उनीहरूको जीवनशैली छ भने उनीहरू त्यसरी ग्रोन अप हुँदैछ। ढिलो भयो कि गाली खाइयो, ढिलो भयो कि गाह्रो भयो, ढिलो भयो हामी छुट्यौँ, ढिलो भयो कि पछाडि पऱ्यौँ भने यस्तै प्रकारको संस्कारले मानिसको जीवन चरित्रलाई, जीवन शैलीलाई त्यसले प्रभाव पारिरहेको हुन्छ। यदि हामी साँच्चै नै किङडम कल्चरमा, राज्यको संस्कारमा हामी जिएका छौँ भने, हामी यदि वास्तविक राज्यको कल्चरमा हामी जन्मेका छौँ भने प्रेम चाहिँ तपाईँको जीवनशैली हुनुपर्छ, नम्रता तपाईँको जीवन चरित्र हुनुपर्छ, क्षमादान जीवन। यो चाहिँ तपाईँले मलाई गर भनेर सिकाउनु पर्दैन। जब राज्यमा जन्म लिन्छ भने, जसरी तपाईँले ख्रीष्टमा हामीले विश्वास गर्यौँ, हामीले मुक्ति पायौँ, हाम्रो पाप क्षमा भयो, जसरी हामी ख्रीष्टको राज्यमा जन्म लिन्छ भने प्रेम तपाईँलाई सिकाउनु पर्दैन, क्षमादान तपाईँलाई सिकाउनु पर्दैन, नम्रता सिकाउनु पर्दैन, आदर सिकाउनु पर्दैन, किनकि यो चाहिँ किङडम कल्चर हो मण्डली। यो चाहिँ राज्यको संस्कारहरू हो। परमेश्वरले यही कुरा सिकाउनु भयो, परमेश्वरले यही कुरा देखाउनु भयो। प्रेम आफ्नो शत्रुलाई पनि, आफ्नो छिमेकीलाई पनि आफै जस्तै प्रेम, यो संस्कार हो मण्डली, यो कल्चर हो राज्यको। परमेश्वरले आफ्नो वैभवलाई, आफ्नो स्वर्गीय स्थानलाई, त्यो परमेश्वरको महान कुरालाई उहाँले बलिदान दिनुभयो, उहाँले त्याग गर्नुभयो र उहाँ एउटा नम्रतामा मानिसको रूपमा आउनुभयो। उहाँले सिकाउनु भयो, उहाँले देखाउनु भयो र चेलाहरूलाई परमेश्वरले, ख्रीष्टले पनि यही कुरा सिकाउनु भयो र यही कुरा उनले एडप्ट गरे र उनीहरूको जीवनमा उनीहरूले ठुलो कुराहरू गरेको हामीले पाउँदछौँ। त्यहाँदेखि स्त्रीहरू मण्डली, आज यो बताउन चाहेको कुरा चाहिँ यो संसारको राज्य जस्तो र यो होइन, यो राज्य चाहिँ संसारको जस्तो राज्य होइन। यसमा तपाईँ म रित्तुन सक्नुपर्छ। यो राज्यभित्र तपाईँ र मैले आफैलाई तल गिराउन सक्नुपर्छ। यो राज्यभित्र तपाईँ र म चाहिँ नम्रतामा आउन सक्नुपर्छ। यो राज्यभित्र तपाईँले चाहे पनि नचाहे पनि तपाईँ र मैले आफ्नो शत्रुलाई, हाम्रो छिमेकीलाई परमेश्वर जस्तै प्रेम गर्न सक्नुपर्छ। यो राज्यभित्र कल्चर चाहिँ यो हो मण्डली। अनि प्रश्न आज यो छ मण्डली, के साँच्चै तपाईँले मेरो जीवनभित्र यो प्रेम प्रकट भएको छ? के साँच्चै नै हामीले कल्चर संस्कार भनेको 2 वर्ष प्रेम, आदर, एकता हामीले भनेको 2 वर्ष भयो। हाम्रो मण्डलीको संस्कार, हाम्रो मण्डलीको कल्चर, यो प्रेम, आदर, क्षमादान, एकता, बलिदान, उद्धारता हामीले भनिरहेको के यो जीवन शैली बन्दैछ हाम्रो? स्मृति मण्डली, के यो जीवन शैली बन्दैछ हाम्रो आज? के तपाईँले प्रेम प्रकट गर्दै हुनुहुन्छ? के तपाईँ एकतामा बस्दै हुनुहुन्छ? के तपाईँ त्यो नम्रतामा बस्दै हुनुहुन्छ? के तपाईँ त्यो आदरको अधीनमा बस्दै हुनुहुन्छ कि होइन? यदि तपाईँ र मैले यो कुराहरू गर्न सकेका छैनौँ भने मण्डली, यदि यो कुरा तपाईँ मैले गहन र गहिरो रूपले बुझेका छैनौँ भने मण्डली, तपाईँ मेरो जीवनलाई यसले ठुलो प्रभाव पार्छ। यसले ठुलो तपाईँ मेरो जीवनलाई यसले प्रभाव। क्वेसन चाहिँ आज, the question is not do we have a culture, तर क्वेसन चाहिँ, प्रश्न चाहिँ यो, what kind of culture are we building? प्रश्न चाहिँ के हामीसँग संस्कार छ कि छैन होइन, तर प्रश्न चाहिँ हामीले कस्तो संस्कारलाई निर्माण गर्दैछौँ, हामीले कस्तो संस्कारलाई अवलम्ब गर्दैछौँ, हामीले कस्तो संस्कार बसाल्दैछौँ, यो महत्त्वपूर्ण छ आज। यदि तपाईँ स्मृति मण्डलीको कल्चरमा ग्रोन अप हुँदै हुनुहुन्छ भने पास्टर बुवाले भन्नु पर्दैन, लिडरले भन्नु पर्दैन तपाईँ ढोका बस्नुपर्छ भनेर स्वागत गर्नलाई। यदि तपाईँ स्मृति मण्डलीको कल्चरमा तपाईँ ग्रोन अप हुँदै हुनुहुन्छ, हुर्कँदै हुनुहुन्छ भने तपाईँले शनिबार शुक्रबार यो ठाउँमा सभा गर भन्नु पर्दैन। यो संस्कार हो हाम्रो, यो हाम्रो कल्चर हो, यो हाम्रो, हामी मण्डलीमा जानुपर्छ, हामी एकता भनेका छौँ, हामी प्रेम भनेका छौँ, हामी आदर भनेका छौँ। के यो वास्तविक तपाईँ मेरो जीवनको शैली बन्दैछ त मण्डली? आज धेरै जस्तो हामी विश्वासीहरू, हामी क्रिस्चियनहरू अथवा हामी मण्डली जाने मानिसहरू प्रेम, आदर, इज्जत, सम्मान, उद्धारता चाहिँ यही कोठाभित्र मात्र हुन्छ, मण्डलीको भवनभित्र मात्र हुन्छ। तर मण्डलीको भवनबाट बाहिर गइसके पछाडि हामी यो कल्चर बिर्सन्छौँ, हामी यो कुरालाई भुलिपठाउँछौँ, किनकि हाम्रो जीवनमा यो जीवनशैली बनेकै छैन, यो चरित्र बनेकै छैन, यो स्वभाव बनेकै छैन, यो तपाईँ मेरो जीवनमा यो कुराको जीवन बगेकै छैन भने यो कल्चर, यो संस्कार निर्माण गर्नलाई हामीलाई बहुत समस्या हुन्छ मण्डली। त्यही आज यो बिहान मण्डली म यो उत्साह दिन चाहन्छु तपाईँहरूलाई, स्मृति मण्डलीको कल्चर, जुन संस्कार हामीले बोलेका छौँ, लेखेका छौँ, यो टिभी र स्क्रिनमा देखाउने मात्र होइन, लेख्ने पानामा मात्र सीमित हुने होइन, यो वास्तविक तपाईँ मेरो जीवनमा प्रकट हुनुपर्ने कुरा हो। राज्यभित्र चाहिँ यो प्रकट हुनुपर्ने कुरा हो। यो परमेश्वरको राज्यभित्र चाहिँ देखिन पर्ने कुरा हो। यसलाई आज यो बिहान मण्डली, कल्चर चाहिँ यस्तो, culture is the way the people think. संस्कार चाहिँ यस्तो कुरा हो, मानिसले सोच्ने कुरा हुन्। संस्कार चाहिँ यस्तो कुरा हो, मानिसहरूले बोल्ने कुरा हुन्। संस्कार चाहिँ यस्तो कुरा हो, मानिसहरूले जिउने कुरा हो। संस्कार चाहिँ यस्तो कुरा हो, मानिसको स्वभावहरू यो भित्र झल्किन्छ। आज कस्तो बोल्दै हुनुहुन्छ, आज कस्तो सोच्दै हुनुहुन्छ, आज कस्तो आचरण बनाउँदै हुनुहुन्छ, आज कस्तो कुरा तपाईँले जिउँदै हुनुहुन्छ, त्यही कुरा तपाईँको वास्तविक संस्कार बन्दैछ। तपाईँ बिहान उठेर प्रार्थना गर्नुहुन्छ भने, तपाईँ बिहान उठेर बाइबल अध्ययन गर्नुहुन्छ भने मण्डली, त तपाईँको बिस्तारै तपाईँको जीवनशैली त्यो संस्कार बन्दैछ। तपाईँ बिहान उठेर परमेश्वरलाई समय दिनुहुन्छ भने त्यो तपाईँको संस्कार बन्दैछ।
आज तपाईँले परमेश्वरको कुरालाई तपाईँले लिँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र तपाईँले गर्दै हुनुहुन्छ, त्यो तपाईँको संस्कार बन्दैछ मण्डली। आज बिहान हामी उठेर हामीले कस्तो कस्तो शब्दहरू बोल्यौँ, तपाईँले कल्पना गर्न सक्छ। बिहान एकचोटि बिहान उठी पछाडि, बिहान उठिसके पछाडि हामीले प्रेमको शब्द कतिचोटि बोल्यौँ, हामीले नम्रताको शब्द कतिचोटि देखायौँ, हामीले त्यो एकताको शब्दको परिभाषालाई हामीले कति प्रकट गर्यौँ, त्यो कल्पना गर्नुहोस् त एकचोटि मण्डली। आज तपाईँले जे सोच्दै हुनुहुन्छ, तपाईँले के कुरा बोल्दै हुनुहुन्छ, तपाईँ के कुरा जिउँदै हुनुहुन्छ, तपाईँले जस्तो व्यवहार गर्दै हुनुहुन्छ, तपाईँको वास्तविक कल्चर त्यही बन्दैछ मण्डली। तपाईँको कल्चर, तपाईँको संस्कार, तपाईँको त्यही कुरा तपाईँको जीवनमा बन्न सुरु गर्दैछ। त्यसैले आज यो बिहान हामीले बोल्ने पर्ने कुराहरू, हामीले सोच्ने पर्ने कुराहरू, हामीले घोषणा गर्ने कुराहरू चाहिँ राज्यको कुराभित्र हुनुपर्छ। राज्यभित्रको कुराहरू हामीले बोल्नु पर्दछ अथवा हामीले यो कुरालाई घोषणा हामीले गर्नुपर्छ मण्डली। यदि तपाईँ र मैले नेगेटिभ बोल्दैछु भने आज बिहान तपाईँले सराप्नु भयो होला, आज बिहान तपाईँले नकारात्मक बोल्नुभयो होला, आज तपाईँले जुन कुरा बोल्नु हुँदैन बोल्नुभयो होला। यदि हामी त्यो कुरा अभ्यास गर्दैछौँ, त्यो कुरामा जिउँदैछौँ, त्यो कुरालाई हामीले गर्दैछौँ भने मण्डली यो हेका राखौँ, यो कुरालाई ख्याल राखौँ कि हाम्रो जीवनको शैली, चरित्र नै हाम्रो संस्कार बन्न सुरु गर्दैछ। त्यही आज यो बिहान मण्डली हाम्रो संस्कार चाहिँ प्रेम, आदर, एकता, उदारता, बलिदान, हाम्रो क्षमादान, यो चाहिँ तपाईँ मेरो जीवनको संस्कार अथवा चरित्र बन्दैछ भने तपाईँ मेरो जीवनमा नि मानिसहरूले तपाईँ मलाई चोट पुर्याउँदै गर्दाखेरि पनि हामीले उसलाई प्रेम गर्न सक्छौँ। हामीले उसलाई यदि मानिसले तपाईँलाई खेदो गर्दैछ भने, विरोध गरिरहेको छ भने उसलाई तपाईँ मैले सजिलै क्षमा दिन सक्छौँ। यदि हामीले कुनै अप्ठ्यारो परेको छ, गाह्रो परेको छ, हामी सजिलै मुठी खुलाउन सक्छौँ। हामी यो संस्कारभित्र जिउँदैछौँ, यो संस्कारभित्र हाम्रो जीवनलाई निर्माण गर्दैछौँ भने मण्डली फाटो आउँदै गर्दाखेरि एकता बस्नलाई त्यो तपाईँलाई यो कुराले सिकाउँदछ। एकतामा बस्ने कुराहरू, प्रेममा बस्ने कुराहरू हामीले जीवन, यो चाहिँ तपाईँ मेरो चाहिँ जीवन शैली र जीवन चरित्र चाहिँ बन्न आवश्यक छ। अनि मात्र तपाईँ र मेरो मण्डली, अझ धेरै नेपाली सोसाइटीहरू, इभन हाम्रो चर्चहरूमा पनि तपाईँले सुन्नुभएको छ, देख्नुभएको छ, मण्डली मण्डलीभित्रको लफडाहरू देख्नु भएको छ। पास्टर पास्टरको मिलाप छैन, मण्डली फुट भएको छ, एउटा मण्डली अर्को मण्डली देख्न सक्दैन, अनि एउटा हाम्रो दाजुभाइको उन्नति देख्न सक्दैन, प्रगति देख्न सक्दैनौँ। कसैले गाडी चढ्यो भने रिस गर्न सुरु गरिहाल्छ, कसैले घर बनाउन सुरु गर्यो भने ओ कहाँबाट ल्यायो, चोरेर ल्यायो, फडा, हामी त्यो गइहाल्छ मण्डली। किन हामीहरूभित्र संस्कार छैन? यो संस्कारको जीवन चरित्र हामीले बनाएका छैनौँ। हामी त्यो राज्यको संस्कारभित्र यदि जन्मेका छौँ, यो राज्यको संस्कारभित्र हाम्रो जीवनलाई निर्माण गरेका छौँ भने मण्डली अरूको उन्नति प्रगतिमा तपाईँ धन्यवादी हुन सक्नुपर्छ। उसको उन्नति प्रगतिमा तपाईँ रमाउन सक्नुपर्ने हुन्छ। उसको उन्नति प्रगतिमा तपाईँ मुख खोलेर हाँसो गरेर तपाईँ खुसियाली मनाउन सक्नुपर्छ। यो संस्कार हामीले खोजेका छौँ मण्डली। यो स्टिमर मण्डलीको भोलि फलानु भाइ बहिनी तपाईँको घर बन्छ होला काठमाडौँमा, तपाईँले भोलि जग्गा किन्नुहुन्छ होला काठमाडौँमा, भोलि तपाईँ गाडी चल्नुहुन्छ होला, भोलि तपाईँ व्यवसाय गर्नुहुन्छ होला, भोलि तपाईँको उन्नति होला, पद सबै कुरा बढ्दै जाला। दिदीबहिनीहरू, दाजुभाइहरू, पछाडि बसेको कुरा नकाट्नुहोस्। पछाडि फर्केर त्यो दिदीले यस्तो गरेको थियो, त्यो भाइले होइन। मण्डली, हाम्रो संस्कार चाहिँ, सिमेर मण्डलीको कल्चर चाहिँ मानिसको उन्नति प्रगतिमा, सफलतामा तपाईँ खुसी हुन सक्नुपर्छ मण्डली। यो कुरा बुझ्न आवश्यक छ।
यो कुरा बुझ्न जटिल छ आज हामीलाई। तर जब यो संस्कारमा तपाईँ जिउन सुरु गर्नुहुन्छ मण्डली, जब यो संस्कारमा तपाईँ र हाम्रो जीवनलाई यापन गर्नुहोस्, हाम्रो जीवनमा परमेश्वरले आशिषहरू ल्याउन सुरु गर्नुहुन्छ। आज धेरैचोटि हामी समस्या यही नै छौँ। हामी मिलौँ, हामी मिलेर गर्नुपर्छ सेवकाई, हाम्रो मण्डली मिल्नुपर्छ अथवा सेवा सङ्गति चाहिँ मिलेर गर्नुपर्छ भन्छ हामीले। तर जब हामी वास्तविक एकता हेर्छौँ, एउटा मण्डलीले दुःख पर्दाखेरि अर्को मण्डली त्यो ठाउँ पुग्न सक्दैन। अरू मण्डली भत्किँदै गर्दाखेरि अर्को मण्डली कुरा काटेर बसिरहेको हुन्छ। यस्तो दुःख लाग्दो कुराहरू छन् मण्डली। तर यस्तो प्रकार मण्डली, यदि तपाईँले मेरो जीवनलाई बदलियो, हाम्रो समुदायलाई बदलियो, हाम्रो समाजलाई बदलियो, हाम्रो पुस्तालाई बदलियो, यदि परमेश्वरको राज्यलाई हाम्रो पृथ्वीमा आउन देख्ने हो भने, प्रभुको वचन हो, तपाईँको राज्य स्वर्गमा जस्तो छ पृथ्वीमा त्यस्तै होस् भन्नु चाहिँ के हो त मण्डली? त्यो राज्यभित्र के छ त? त्यो स्वर्गीय राज्यभित्र के छ त? त्यो त्यस्तै राज्य, त्यही राज्य स्वर्गमा, के अरे, परमेश्वरको राज्य पृथ्वीमा आओस् र उहाँको स्वर्गीय इच्छा पुरा होस् भन्न खोजेको के हो त मण्डली? आज के यो राज्य हाम्रो मण्डलीभित्र आएको छ त? के स्मृति मण्डलीभित्र त्यो स्वर्गीय राज्य यो ठाउँमा निर्माण भएको छ त? के त्यो राज्य यो ठाउँमा आएको छ? त्यो राज्यभित्र प्रेम छ, त्यो राज्यभित्र क्षमादान छ, त्यो राज्यभित्र चिन्ह र चमत्कार छ, त्यो राज्यभित्र ज्योति छ, त्यो राज्यभित्र प्रेम छ, त्यो राज्यभित्र जीवन छ। अनि त्यही राज्यभित्र हामी बसेका छौँ, त्यही राज्यभित्र हाम्रो जीवन हामीले यापन गरेका छौँ भनेपछि कति महत्त्वपूर्ण छ प्रिय मण्डली। अनि culture is the invisible force that shape how people think, speak, behave and live. It determine what we celebrate. भन्न खोजेको चाहिँ तपाईँले मेरो संस्कार चाहिँ त्यो देखिँदैन, यो नदेखिने शक्ति हो, यो नदेखिने एउटा चाहिँ ऊर्जा हो, यो नदेखिने बल हो। तर यसले के गर्छ तपाईँ र यसले तपाईँलाई सोच्न बाध्य बनाउँछ, यसले तिमीलाई बोल्न सिकाउँदछ, यसले तपाईँ मलाई हिँड्न, यो कुरा चाहिँ आचरण व्यवहार, यसले चाहिँ तपाईँ र मलाई चाहिँ देखिँदैन, यो कुरा देखिँदैन, संस्कार देखिँदैन। तर यसले तपाईँ र मलाई चाहिँ हामी कस्तो संस्कार बसाल्दैछौँ, त्यसले तपाईँ मेरो जीवन र गन्तव्यलाई यसले निर्माण गरिरहेको हुन्छ। त्यसलाई आज हामी स्मृति मण्डली हामीले यो कुरालाई चाहिँ महत्त्वको साथ हामीले बुझौँ। हाम्रो कल्चरहरू हामीले लेखेका छौँ, अनि त्यो जीवन, त्यो शैली, त्यो प्रेम, एकता, आदर के साँच्चै यो मण्डलीमा त्यो कुरा छ त? के हामीले त्यो कुरा देखेका छौँ त? नयाँ मान्छे आउँदै गर्दाखेरि तपाईँले गएर जय मसीह भन्दै हुनुहुन्छ त? नयाँ व्यक्ति, नयाँ मानिस, नयाँ पाहुना आउँदै गर्दाखेरि तपाईँ कस्तो हुनुहुन्छ, कहाँबाट आउनुभयो, तपाईँको के छ भनेर सोध्दै हुनुहुन्छ त? यदि तपाईँले प्रेमको कुरा गर्नुहुन्छ भने प्रेमले यो कुरा सिकाउँछ मण्डली। कोही आफूभन्दा ठुलो अग्रजहरू आउँदै हुनुहुन्छ, कोही आफूभन्दा ठुलो मानिस आउँदै गर्दा के तपाईँले ती मानिसहरूलाई त्यो आदर, त्यो सम्मान, त्यो इज्जत तपाईँले गर्दै हुनुहुन्छ? यदि हामीले त्यो कुराहरू गरेका छौँ भने मण्डली, हामी त्यो राज्यको हामी हिस्सा बन्दैछौँ र यो राज्यको कल्चरभित्र हामी निर्माण हुँदैछौँ, हामी यो परमेश्वरको राज्यभित्र हामी बढ्दैछौँ भन्ने कुराले थाहा हुन्छ मण्डली। एउटा भनाइ छ मण्डली, बाइबलले के भन्नुहुन्छ भने परमेश्वरको वचनले त्यो फलले नै बोट चिनिन्छ अथवा त्यो फलले नै रुख कस्तो हो भन्ने कुरा हामीले देखाउँदछ। यसले त्यो फल चाहिँ हाम्रो जीवनबाट बग्नुपर्छ, त्यो फलहरू चाहिँ हाम्रो जीवनमा देख्नुपर्छ। संस्कारको फलहरू, संस्कारका त्यो फलहरू तपाईँ मेरो जीवनमा त्यो कुरा देख्नुपर्छ मानिसले। प्रेम देख्नुपर्छ, आदर देख्नुपर्छ, तपाईँहरूले सम्मान देख्नुपर्छ, तपाईँहरूले त्यो हाम्रो जीवनबाट त्यो कुराहरू देखिनुपर्छ। त्यो कल्चर, त्यो संस्कार देखिनुपर्छ हाम्रो जीवनबाट। बाइबलले भनेको चाहिँ त्यो बोट, त्यो बिरुवा अब त्यो फलले नै चिनिन्छ। यो फल कस्तो, यो बोट कस्तो, यसले के गर्छ, कसो गर्छ भन्ने कुरा हामीले त्यहाँबाट त्यो फलले नै हामीले त्यो बोटलाई चिन्छौँ। तपाईँले बाहिर सुन्तला फल्यो भने तपाईँले त्यो बोटलाई भन्नु त्यो सुन्तलाको बोट हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले स्याउ फल्यो भने स्याउ देखेर तपाईँले स्याउको बोट भन्न सक्नुहुन्छ। के को आधार भन्न सक्नुहुन्छ? के को आधार भन्न सक्नुहुन्छ? फलको आधारमा तपाईँले त्यो बोट यो बोट भनेर भन्न सक्नुहुन्छ। आज तपाईँ र म पनि राज्यको मानिसहरू हो भने, हामी ख्रीष्टका चेलाहरू हो भने, हामी ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू हो भने हाम्रो जीवनमा यो फलले तपाईँ मलाई चिन्नुपर्छ मण्डली। त्यसलाई आज फेरि यहाँबाट जाँदै गर्दाखेरि तपाईँले प्रेम गर्न सक्नुभएको व्यक्तिलाई आज तपाईँले भन्न सक्नुपर्छ, म त्यो मानिसलाई प्रेम गर्छु। आज यो कुरा बाहिर जाँदै गर्दाखेरि तपाईँले क्षमा दिन नसक्ने व्यक्ति मानिसहरू हुन सक्छ होला। यो मानिसलाई म कहिले पनि क्षमा गर्न सक्दिनँ, यो व्यक्तिलाई म कहिले पनि भुल्न सक्दिनँ भन्दै हुनुहुन्छ भने आज तपाईँले त्यो बन्धनलाई तोड्नुपर्छ मण्डली। र म त्यो मानिसलाई ख्रीष्टको खातिर, यो राज्यको संस्कारको खातिर मैले ती मानिसलाई क्षमा दिन सक्छु, मैले क्षमा गर्नुपर्छ भन्ने कुरा। जब तपाईँले यो फल तपाईँको जीवनमा जब फल्छ नि मण्डली, अनि यो चाहिँ त्यही नै हो, संस्कार पनि यही नै हो। तपाईँले फल बाहिर देख्नुहुन्छ, फलहरू बाहिर देख्नुहुन्छ, हो कि होइन मण्डली? बुझ्दै हुनुहुन्छ? फल कहाँ देख्नुहुन्छ?
बाहिर।
हजुर,
हाँगामा लाभ।
फल चाहिँ बोटमा तपाईँले देख्नुहुन्छ भने जरा कहाँ देख्नुहुन्छ?
जरा देख्ने जमिन मुनि हुन्छ।
हजुर, जमिन मुनि जरा हुन्छ, तर फल चाहिँ बाहिर फलिन्छ। कल्चर, संस्कार चाहिँ यस्तै हो, त्यो जरा हो, त्यो जमिनभित्र छ, तर फल बाहिर देख्छ मण्डली।
आमेन।
यो बुझ्न आवश्यक छ हामीले। त्यसलाई हामी यदि ख्रीष्टका जनहरू, मण्डली आउने व्यक्तिहरू, हाम्रो जीवनमा फल त्यति बेला मात्रै फल्छ जब जराले राम्रो स्थान पाउँदछ, जब जराले जमिनलाई समात्दछ, जब जरा चाहिँ जमिनमा राम्रोसँग गइदिन्छ, अनि मात्र त्यो रुखले अथवा त्यो फलले, त्यो बिरुवा, त्यो बोटले फल फलाउँछ। हामी पनि यही हो मण्डली। यदि हामी पनि संस्कारको जरा गाडेका छौँ, कल्चरको जरा गाडेका छौँ भने हाम्रो जीवनमा त्यसका फलहरू फल्न सुरु गर्छ मण्डली। प्रेमको जरा गाडेका छौँ, प्रेम फल्छ। नम्रताको जरा गाडेका छौँ, नम्रता फल्छ। एकताको जरा गाडेका छौँ, एकता फल्छ। हामीले उद्धारताको जरा गाडेका छौँ, उद्धारताको फल फल्छ। क्षमादानको जरा गाडेका छौँ, के फल्छ? के त्यो फल फलिरहेको छ हाम्रो जीवनमा मण्डली? के त्यो फलहरू फल्दैछ त हाम्रो जीवनमा? आज जे रोप्नुहुन्छ त्यही नै फल्छ भनेर हामीले धेरै अगाडि भनेका छौँ। प्रेम रोप्नुमा प्रेम फल्छ, हामीले उद्धारता फल्छ मण्डली। त्यसलाई आज हाम्रो किङडम कल्चर माइन्डसेटमा चाहिँ हाम्रो जीवनलाई हामीले ल्याउनुपर्छ मण्डली। हाम्रो किङडम कल्चर, राज्यको संस्कारहरू, परमेश्वरले प्रेम, यो आदर, एकता, नम्रता, क्षमादान, उद्धारता, बलिदान, यो चाहिँ राज्यको कल्चर हो मण्डली। त्यसलाई हामीले यो राज्यको कल्चरभित्र चाहिँ हामी संसारमा छौँ, हामी संसारमा जिरहेका छौँ, तर हामी संसारको संस्कारमा जिउँदैनौँ। हामी संसारको परम्परामा, संस्कारमा हामी हिँड्दैनौँ, त्यो कुरालाई विश्वास गर्दैनौँ मण्डली। संस्कार चाहिँ हाम्रो बिलिफ, हाम्रो मान्यता, भ्याल्यु, हाम्रो संस्कारमा हामी केमा त्यसलाई विश्वास गर्छौँ, के कुरा मान्यता दिन्छौँ, के कुरा हामीले कोर भ्याल्यु हामी त्यसलाई स्थान दिन्छौँ, त्यसले फरक पार्छ मण्डली। त्यसले संस्कारले चाहिँ तपाईँले मेरो यो बुझाइलाई, विश्वासलाई, संस्कार चाहिँ यस्तो कुरा, त्यसले तपाईँ मेरो समझलाई, विश्वासलाई, चरित्रलाई यसले प्रभाव पारिरहेको हुन्छ। त्यसले आज यदि हामी राज्यको कल्चरभित्र हाम्रो जीवनलाई बनाउँदैछौँ, राज्यभित्र हामीले यो कुरालाई निर्माण गर्दैछौँ भने पक्कै पनि मण्डली हाम्रो जीवनबाट, स्ट्रिमेकर मण्डलीबाट यी फलहरू फल्नुपर्छ।
आमेन।
हामी अरू मण्डली जाँदै गर्दाखेरि स्ट्रिमेकर भनेर चिनिने होइन, फलले चिन्नुपर्छ मण्डली। आज स्ट्रिमेकर मण्डली हाम्रो संस्कृति चिनिने होइन, स्ट्रिमेकर मण्डली हाम्रो सङ्गतिले होइन, हाम्रो फलले, हाम्रो संस्कारले, हाम्रो कल्चरले हामीलाई चिन्नुपर्छ मण्डली। हामी कहीँ जाँदाखेरि मानिसहरूले तपाईँ मलाई फरक देख्नुपर्छ। हामी कहीँ पुग्दाखेरि मानिसहरूले हामीलाई फरक भेट्नुपर्छ। हामी केही बोल्दैछौँ भने मानिसहरूले हामीलाई फरक देख्नुपर्छ। किन? हाम्रो किङडम कल्चर हो।
आमेन।
तपाईँलाई थाहा छ मण्डली, बाहिरको मानिसहरूले संसारको संस्कारलाई हेऱ्यो भने यहीँ यति मिठो कुरा गर्छ, ओ भनेर यति तपाईँ र मेरो बढी बढाइ गर्छ, यति प्रशंसा गर्छ, तर उता फर्किसके पछाडि त्यो व्यक्तिको हुने नहुने कुराहरू त्यही मानिसले गर्छ फेरि। हो कि होइन मण्डली? हो कि होइन मण्डली? हामी यति मिठो कुरा गर्छौँ, यति उसको यति माथि हाइटमा पुऱ्याउँछौँ, उछाल्छौँ, तपाईँ जस्तो को छ, हामी यति गर्छौँ, तर त्यो मानिसबाट हामी जब फर्कन्छौँ त्यसपछि त्यो मानिसको हामीले फेरि कुरा अर्कै कुरा गर्न सुरु गर्छौँ मण्डली। त्यो चाहिँ संस्कार चाहिँ संसारले सिकाउने दिने संस्कार त्यो मण्डली, तर राज्यको संस्कार, मण्डलीको संस्कार, हाम्रो स्वर्गीय संस्कार चाहिँ हामी जस्तो छौँ हामी त्यस्तै हुनुपर्छ मण्डली। हामी उहाँसँग बोल्दाखेरि यही जे बोली, जे वचन, जे स्वभाव छ, हामी फर्कँदाखेरि पनि त्यो व्यक्ति, त्यो मानिसप्रतिको धारणा त्यस्तै हुनुपर्छ। यो चाहिँ किङडम कल्चर मण्डली।
आमेन।
यो चाहिँ किङडम कल्चर हो। बाहिरी संसारको मानिसलाई हामी हेर्नुपर्छ, हामी उन्नति प्रगति कुरा गर्नुपर्छ। त्यो देख्दा कस्तो उसो बढी बढाइ गर्छ, तर उता फर्किसके पछाडि के गर्छ उसले? कहाँबाट चोरेर ल्यायो, कसो लुटेर ल्यायो, कहाँबाट ठगेर ल्यायो। यति हामी त्यसो फेरि नेगेटिभ, हामी त्यसो फेरि विरुद्ध विपरीत बोलिहाल्छौँ मण्डली। त्यसले कल्चर चाहिँ हामी के कुरा हुर्काउँदैछौँ, के कुरालाई विश्वास गर्दैछौँ, के कुरा तपाईँले मैले मेरो जीवन र आत्मालाई फिट गर्दैछौँ, त्यही कुरा तपाईँले मेरो वास्तविक कल्चर बन्न सुरु गर्छ मण्डली। यदि प्रेम गर्न गर्दैछौँ, तपाईँको कल्चर त्यो बन्दैछ। यदि तपाईँले एकता गर्दै हुनुहुन्छ, तपाईँको संस्कार त्यो बस्दैछ। तपाईँ नम्रता गर्दै नम्रता जीवन जिउँदै हुनुहुन्छ, त्यो संस्कार तपाईँको बन्दैछ मण्डली। तर आज यो बिहान स्ट्रिमेकर मण्डली स्वर्गको आफ्नो संस्कार छ। स्वर्गभित्र मृत्यु छैन, स्वर्गमा कुनै पनि रोग पीडाहरू छैन, त्यो आफ्नो संस्कार छ त्यहाँ। संसारभित्र रोग, रोदन, पीडा, मृत्यु, अशान्ति छ, तर यो स्वर्गीय राज्यभित्रको संस्कारमा त्यो कुराहरू पाउँदैनौँ मण्डली। त्यहाँ प्रेम छ, त्यहाँ शान्ति छ, त्यहाँ मिलाप छ, त्यहाँ चाहिँ जीवन छ। त्यो राज्यको संस्कारहरू हो। अनि यो राज्यको संस्कार चाहिँ तपाईँले मेरो जीवन बन्न सुरु गर्नुपर्छ मण्डली। त्यसले आज हाम्रो स्मरण मण्डली, फेरि म भन्न चाहन्छु तपाईँहरूलाई हृदयको साथबाट, प्रेम, अरू के छ हाम्रो संस्कार भन्नु त एकचोटि?
प्रेम, एकता, नम्रता, धैर्यता, उदारता, सहनशीलता।
खोइ हजुर, अस्ति मैले भनेको थिएँ, तपाईँलाई प्रश्न उत्तर गर्नुपर्छ होला भनेको थिएँ मैले तपाईँहरूलाई। हामीले यो चाहिँ कण्ठस्थ हाम्रो जीवनको श्रीमान मण्डली, तपाईँ आउने मण्डलीको यो मण्डलीभित्र तपाईँ हुनुहुन्छ भने यो चाहिँ तपाईँले मेरो जीवनमा पानी हुनुपर्छ भने चाहिँ हामी पानी बनाउनुपर्छ भने चाहिँ पढ्दाखेरि पानी जस्तो बनाउनुपर्छ। हामी यो संस्कार, हाम्रो भिजन, हाम्रो संस्कार, हाम्रो लक्ष्य, हाम्रो कोर भ्याल्यु, यसलाई तपाईँले मेरो पानी बनाउनुपर्छ मण्डली। पानी भनेको यो जहाँ जाँदाखेरि पनि कसैले चोट पुऱ्यायो तपाईँलाई, कसैले तपाईँलाई दुःख दियो भने पनि हाम्रो संस्कार त यो हो। ओहो, we learn this, हामीले यो कुरा सिकेका छौँ, यो कुरा हुर्केका छौँ, यो कुरा बुझ्यो, हामीले ती मानिसलाई क्षमा गर्न सक्नु। हामी कोही मानिस तपाईँलाई विरोध गर्छ, कोहीलाई चोट पुऱ्याउँछ होइन, त्यो मानिसलाई प्रेम गर्नु। यो संस्कारले हामीलाई त्यो कुरा बनाउन सिकाउँछ। त्यसले अलिकति बताउन चाहन्छु मण्डली, Every culture has a voice. हरेक संस्कारले आवाज बोलिरहेको हुन्छ। तपाईँले चिन्नुहोस् नजान्नुहोस्, तपाईँले थाहा गर्नुहोस् न थाहा नगर्नुहोस्, तपाईँले काहीँ न काहीँबाट तपाईँले मलाई त्यो संस्कारको आवाज हामीले सुनिरहेका हुन्छौँ। तपाईँले गएको हप्तामा चाहिँ तपाईँलाई थाहा छ, जापानले नराम्रो तरिकाले ब्राजिलसँग लास्ट मिनटमा हार्यो। तपाईँलाई थाहा छ? थाहा छैन हजुरहरूलाई? त्यहाँ सबैभन्दा जित्नेको भन्दा पनि हेर्नुहोस् मण्डली, ब्राजिलले जित्यो तर विश्वभरि जापानको चर्चा भयो मण्डली। किन?
संस्कार।
They have a culture. उसले हार्दाखेरि पनि, त्यो हार्दाखेरि उसको मुख्य कोचले आफ्नो मानिसहरूलाई, आफ्नो टिमलाई कति सम्मानको साथ, आदरको साथ, उनीहरूको त्यो संस्कारले उसले सम्मान गरे मण्डली। हार्दाखेरि, तर जित्नेको भन्दा पनि त्यो संस्कार कति पावरफुल छ हेर्नुहोस् त मण्डली। विश्वभरि ब्राजिलले जित्यो, ब्राजिलले जित भयो, तपाईँ बधाई र विश्वभरि चर्चा, के चर्चित हल्ला हो, हल्ला चर्चा चाहिँ कसको भयो त? हार्ने टिम जापानको भयो मण्डली। केले गर्दाखेरि? त्यो जापानको संस्कारले गर्दाखेरि, त्यो जापानिज संस्कारले गर्दाखेरि। त्यसले आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ मण्डली, आज काहीँ न काहीँ तपाईँ र मलाई यो संस्कारले आवाज दिइरहेको हुन्छ। जापानिजले बोलेन, जापानिजले मुखको ठुलो स्वर गरेर हाम्रो संस्कार यो भनेर त्यो स्टेडियमभित्र उनीहरूले घोषणा गरेन मण्डली, तर त्यो संस्कारले विश्वलाई आवाज दिइरहेको थियो। त्यो संस्कारले बुलन्द एउटा आवाज, सन्देश दिइरहेको थियो। त्यहाँले उनीहरूले बोलेका थिएनन् जापानिज कोचहरू, जापानिज खेलाडीहरू, तर पनि त्यो संस्कारको आवाज विश्वभरि गुन्जमान भएको थियो। त्यसले आज हाम्रो पनि यही संस्कार हामीले बोकेका छौँ भने, यही संस्कारलाई तपाईँले मैले एड्याप्ट गरेका छौँ भने, यही संस्कारले तपाईँहरूमा जिएका छौँ भने मण्डली, तपाईँ जुनै ठाउँमा जानुहोस्, यो संस्कारको आवाज तपाईँको जीवनमा बोल्न सुरु गर्छ।
आमेन।
यो संस्कारको आवाज तपाईँले दिन सुरु गर्नुहुन्छ। यो संस्कारको बुलन्द आवाज तपाईँले दिन सक्नुहुन्छ मण्डली। त्यसले यो बिहान तपाईँ मेरो स्ट्रिमेकर मण्डलीको कल्चरले आवाज बोलेको छ। त्यो कल्चरभित्र, त्यो भित्र धुन छ, त्यो भित्र आवाज छ। र हामीले त्यो कुरा बोकेका छौँ, त्यो कुरा सिकेका छौँ, त्यो कुरा गरेका छौँ, त्यो कल्चरभित्र हामी जिएका छौँ भने जुनै पनि ठाउँमा पुग्दा तपाईँले यो आवाज तपाईँले दिन सक्नुहुन्छ मण्डली। प्रेम, एकता, नम्रता, उदारता, बलिदान, क्षमादान, यो आवाज तपाईँ मैले बोकेका छौँ। यो आवाज तपाईँ म भित्र छ। यो आवाज हिस्ट्री मेकर मण्डलीको नसा नसाभित्र हुनुपर्छ मण्डली, अनि मात्र यो आवाज बुलन्द हुन सक्छ मण्डली। तर आज यो बिहान तपाईँलाई थाहा छ, हाम्रो doctor Richard William sir history maker मण्डलीको एउटा चाहिँ फाउन्डर डिरेक्टर हुनुहुन्छ। तर हेर्नुहोस्, हामी सिङ्गापुर जाँदाखेरि पुगेको दिनदेखि गाडीमा लिन आउने, कार्यक्रमलाई पुऱ्याउने, खाना खान लाने, खाना खान फेरि घरमा ल्याउने, फेरि के हो मेसेज गर, केही गाह्रो अप्ठ्यारो। हामी को हो र मण्डली उहाँहरूको अगाडि? हाम्रो औकात, हाम्रो त्यो स्थानसँग हामी के थियौँ र त्यो मण्डली, त्यो मानिसको तुलना गर्न? तर पनि आज परमेश्वरको कल्चरभित्र, किङडम कल्चरभित्र हुर्केको मानिसहरू, किङडम कल्चरलाई बुझेका मानिसहरूले प्रभुका जनहरूसँग यो आदर गर्न सुरु गर्छ मण्डली।
आमेन।
त्यसले हामी पनि यो आदर भनेका छौँ। हामीले चाहिँ हाम्रो मानिसहरूलाई मात्र होइन, मण्डलीभित्र आदर होइन, मण्डलीभित्र प्रेम होइन, मण्डलीभित्र मात्रै एकता होइन, तर मण्डली बाहिर पनि तपाईँको समुदाय, तपाईँको मानिस, तपाईँको घर, तपाईँको परिवार भित्र पनि यो कल्चर, यो संस्कार हामीले स्थापना गर्नुपर्छ मण्डली। प्रार्थना गर्ने कल्चर स्थापना गर्नुपर्छ हामीले। हामीले उपवास बस्ने कल्चर हामीले स्थापना गर्नुपर्छ। मण्डलीभित्र, हाम्रो परिवारभित्र, हाम्रो समुदाय, हाम्रो जातिभित्र यो संस्कारलाई जब हामीले निर्माण गर्छौँ नि मण्डली, अनि हामीले ख्रीष्टको राज्यको महिमा हामी गर्न सक्छौँ। त्यही आज यो बिहान फेरि एकचोटि मण्डली, तपाईँले कस्तो आवाज बोल्नुहुन्छ, whatever voice you repeatedly you speak, eventually became your identity भन्छ। तपाईँले कस्तो आवाज बोल्दै हुनुहुन्छ, बोलिराख्नु भएको छ, अन्तत यही आवाज तपाईँको गन्तव्य बन्छ भनेर भन्छ एउटा भनाइमा। तपाईँले के बोल्दै हुनुहुन्छ, के कुराहरू तपाईँले विचार गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, तपाईँको बोल्ने, तपाईँको सोच्ने, तपाईँको व्यवहार, तपाईँको चरित्र, तपाईँले जे गर्दै हुनुहुन्छ, जे बोल्दै हुनुहुन्छ, जे कुरा गरिराख्नु भएको छ नि मण्डली, एक दिन यो तपाईँको गन्तव्य बन्छ, एक दिन यो तपाईँको मन्जिल बन्छ, एक दिन यो तपाईँको पुग्ने ठाउँ बन्छ। र आज बोल्ने कुराहरू हामीले नेगेटिभ बोल्दैछौँ, अशुद्ध बोल्दैछौँ, डर बोल्दैछौँ, हार बोल्दैछौँ, सक्दैन बोल्दैछौँ। आज तपाईँले मैले यो कुरालाई बदल्नुपर्छ मण्डली। किङडम कल्चरभित्र हार, डर, लाज यो छैन मण्डली। किङडम कल्चरभित्र हामीले गर्न सक्छौँ, हुन सक्छ, हामीसँग यो छ, हामीसँग यो हुन्छ, हामीले यो कुराहरू गर्न सक्नुपर्छ मण्डली। त्यसले आज यो बिहान जे कुरा बोल्दै हुनुहुन्छ, जे कुरा उच्चारण गर्दै हुनुहुन्छ, जे कुरा अभ्यास गर्दै हुनुहुन्छ, अन्तत तपाईँ त्यही बन्दै हुनुहुन्छ मण्डली। मैले के बोल्दैछु, मैले के उच्चारण गर्दैछु, मैले के अभ्यास गर्दैछु, अन्तत म त्यही बन्नेछु, म त्यही नै बन्नेछु अन्त्यमा। मैले प्रेम बोलेर मेरो हाम्रो घृणा हुँदैन, तर हामी घृणा बोल्दै, नफरत बोल्दै, रिस बोल्दै, डाह बोल्दै त्यहाँ तपाईँको फेरि उन्नति हुँदैन। हामी जे बोल्दैछौँ, जे कुरा अभ्यास गर्दैछौँ, जे कुरा घोषणा गर्दैछौँ, हामी अन्त त्यही नै बन्छौँ मण्डली। तर हाम्रो यो संस्कार यति स्ट्रङ कुरा हो। हामीले कल्पना गर्नुहोस् कि हामी विशेष गरी सबैजना हामी अब हिन्दू ब्याकग्राउन्डबाट आएका छौँ, हामी मूर्ति पूजा गरेर आएका छौँ, होइन, हामी बलि चढाएर आएका छौँ, हामी कालो बोका पूजा गरेर आएका मान्छेहरू हौँ। हामी त्यो संस्कारहरू कहिलेकाहीँ मण्डलीभित्र पनि आउँदै गर्दाखेरि हामी त्यही प्रकारको अभ्यास गर्न सुरु गर्छौँ। हामी त्यो अभ्यास गर्नु होइन मण्डली, हामी त्यो फलानु मन्दिरमा गए जस्तो चर्चभित्र आउनु त्यो होइन। हामी फरक छौँ, हामी फरक ठाउँमा छौँ, हामी फरक राज्यमा छौँ, हामी फरक संस्कारमा छौँ, हामी फरक परमेश्वरलाई विश्वास गरेका छौँ। अनि यो ठाउँ फरक छ मण्डली। कहिलेकाहीँ तपाईँले बुझ्नुहुन्छ नि, परमेश्वरले इजरायलीहरूलाई कति वर्षपछि इजरायललाई मुक्त गर्नु मिश्रबाट, तपाईँलाई थाहा छ? 400 वर्ष मिश्रबाट इजरायलीहरूलाई 400 वर्षको त्यो दासत्वबाट परमेश्वरले मोशेलाई निकाल्नुभयो। तर दुःख लाग्दो कुरा चाहिँ तपाईँले सुन्नु होला मण्डली, कान लगाएर सुन्नु, मिश्रहरूलाई, मिश्रीहरूलाई इजरायलीहरूलाई त्यो मिश्र देशबाट निकालेर त ल्याउनु भयो, मरुभूमिमा ल्याउनु भयो, उजाड स्थानमा ल्याउनु भयो, प्रतिज्ञा मुलुकमा ल्याउनु भयो, दुध र मह बग्ने देशमा ल्याउनु भयो। तर एउटा कुरा तपाईँले बुझ्नु भएको छ, त्यो मानिसहरूको हृदय, उनीहरू मानिसहरू मिश्रबाट छुटकारा पाए, तर उनीहरूले मिश्र चाहिँ त्यहाँ त्यो मिश्र देशको संस्कार सँगसँगै बोकेर ल्याए मण्डली। त्यही भएर चाहिँ उजाड स्थानमा परमेश्वरले लाल समुद्र विभाजन गर्नुभयो, तर परमेश्वर विश्वास गर्न सकेन। 40 वर्ष मन्ना जुटाउनु भयो, तर परमेश्वर शक्तिलाई विश्वास गर्न सकेन मण्डली। किन? उनीहरूले घरिघरि त्यही मिश्र, त्यही मिश्र, त्यही देश, त्यही ठाउँ, त्यही पुरानो विगत, त्यही पुरानो चरित्र, त्यही पुरानो स्वभाव, त्यही पुरानो संस्कार, त्यही पुरानोमा घरिघरि त्यो ठाउँमा मासु थियो, त्यो ठाउँमा मिठो थियो, त्यो ठाउँमा लसुन थियो, त्यो ठाउँमा प्याज थियो, त्यो ठाउँमा अदुवा थियो, त्यो ठाउँमा यो थियो। उनीहरू उजाड स्थानमा थिए, परमेश्वरको शक्ति र शक्तिशाली कामहरू देखेका थिए, तर इजरायलीहरूको मन उजाड स्थानमा रहे पनि उनीहरू सधैँ मिश्रको अनुभव गरिराख्थे मण्डली। उनीहरूलाई त्यो कष्ट, चोट, त्यो दबाव, त्यो दमन, त्यो दासत्व भन्दा पनि उनीहरू लसुन, प्याज, अदुवा, मासुको चिन्ता थियो मण्डली। विचार गर्नुहोस् मण्डली, हामीलाई परमेश्वरले त्यो ठाउँबाट हामीलाई प्रतिज्ञाको देशमा ल्याइसक्नु भएको छ। अब हामी संसारप्रति फर्कने होइन। मेरो त्यस्तो थियो, मेरो यो थियो, मेरो थियो, यो होइन मण्डली। कहिलेकाहीँ हामी हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो आचरणहरू हामी जस्तो विगतमा त्यही बोक्दै आउँछौँ, तर किङडम कल्चरभित्र, राज्यको संस्कारभित्र त्यो कुरालाई फरक हुनुपर्छ मण्डली। हामीले हिजो प्रेम गर्न सक्थेनौँ, हिजो हामीले मानिसलाई क्षमा गर्न सक्थेनौँ, हामी एकता गर्न सक्थेनौँ। नम्रता त कुरै नगर मण्डली। झुक्ने भनेपछि त सक्दै सक्दैन हामी, सानो बन्न त सक्दै सक्दैनौँ हामी मण्डली। हिजो म पनि त्यो जीवन जिएको नि मण्डली, कोही फुच्चीहरूले, कोही भाइहरूले, कोही दाइहरूले, कोही झुक्न सक्दैन, के कम भनेर लडेर हिँडेको मान्छे हो। तर आज मण्डली यो राज्यभित्र प्रवेश गर्दै गर्दाखेरि ती सबै संस्कारहरू मरेर गर्न सुरु गरे। आज मानिसहरूले कति ठाउँमा गिल्ला गर्छ, कति ठाउँमा उडाउँछ, कति ठाउँमा मजाक गर्छ, मेरो पास्टर वा पास्टर हो भनेर खेलिरहन्छ मण्डली। तर के गर्ने हुने भए म पनि, तर यो होइन मण्डली। तर यो संस्कारभित्र, यो राज्यभित्र हामीले हाम्रो शत्रुलाई पनि माया गर्न सक्नुपर्छ। हामीलाई खेदो गर्ने व्यक्तिहरूलाई पनि हामीले परमेश्वर जस्तै, ख्रीष्ट जस्तै, आफूलाई प्रेम गरे जस्तै हामीले प्रेम गर्न सक्नुपर्छ। अनि मात्र हामी संस्कारमा हामी जिउँदैछौँ भन्ने प्रमाणित हुन्छ मण्डली। अन्तमा मण्डली एउटा फेरि भन्न चाहन्छु, The cross was not only about the forgiveness. Calvary क्रुस चाहिँ परमेश्वर तपाईँ र मलाई चाहिँ मुक्तिको लागि मात्र होइन। आज हामीले मुक्ति पायो, मुक्ति पायो, उद्धार पायो, परमेश्वरलाई महिमा भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ कलवरीको सन्देश चाहिँ, कलवरीको मृत्युको सन्देश चाहिँ, कलवरी क्रुसको सन्देश चाहिँ क्षमादान मात्र होइन, तर जीवन रूपान्तर हो। आज धेरैचोटि हामीले यो कुरा बिर्सेका छौँ मण्डली। हामीले मुक्ति पायो, उद्धार पायो, हाम्रो पाप क्षमा भयो, हामी स्वर्गीय राज्यमा जाने मानिसहरू भयो, हामी त्यो कुरा सबै गर्छौँ, बुझ्छौँ। तर त्योभन्दा माथि चाहिँ, त्योभन्दा फरकता चाहिँ के तपाईँ मेरो जीवन परिवर्तन भयो त मण्डली? के तपाईँ मेरो हिँड्यो बोल्ने शब्दहरू परिवर्तन भयो त मण्डली? के हिजो तपाईँ मेरो सोच्ने कुराहरू परिवर्तन भयो त मण्डली? के साँच्चै ख्रीष्टको कलवरीको सन्देशले तपाईँ मेरो जीवन रूपान्तर भयो मण्डली? यो हो कल्चर चाहिँ हामीले जबसम्म यो कुरा हामीले बुझ्दैनौँ, रूपान्तर, परिवर्तन यो कल्चरभित्र, यो संस्कारभित्र, यो राज्यभित्र चाहिँ तपाईँ मलाई चाहिँ उद्धार र मुक्तिभन्दा पनि, क्षमादानभन्दा पनि हाम्रो जीवन रूपान्तर भयो कि भएन मण्डली? हाम्रो जीवन परिवर्तन भयो कि भएन मण्डली? के साँच्चै हिजो हामीले चालेको कदमहरू, हामीले हिँडेको बाटोहरू, हामीले पछ्याएका संस्कारहरू, हामीले विश्वास गरेको कुराहरू के यो राज्यमा आइसकेपछि के त्यो परिवर्तन भयो कि भएन मण्डली? त्यो चाहिँ महत्त्वपूर्ण छ आज। त्यसलाई यो साल्भेसन, हामीलाई मुक्तिले, हामीलाई यो उद्धारताले हाम्रो नागरिकतालाई परिवर्तन गर्यो मण्डली। तपाईँलाई थाहा छ, साल्भेसन चेन्ज our citizenship. हाम्रो मुक्तिले हाम्रो नागरिकता, हाम्रो जीवनलाई परिवर्तन गर्यो। त्यसले आज now we belongs to heaven. हाम्रो मुक्तिले हाम्रो नागरिकतालाई चाहिँ परिवर्तन गर्यो। हामी संसारको होइनौँ, हामी स्वर्गको हौँ भनेर हामीलाई परिवर्तन गर्यो। मुक्तिले हामीलाई नयाँ स्थान दियो, मुक्तिले हामीलाई नयाँ ठाउँ दियो, मुक्तिले हामीलाई नयाँ राज्य दियो। Now we are belongs to heaven. सबैले भन्यो, म स्वर्ग राज्य हो। को हो? अठुलो स्वरले भन्यो मण्डली, म स्वर्गीय राज्यको व्यक्ति हो।
राज्यको व्यक्ति हो।
यदि हामी त्यो राज्यको मानिसहरू हो भने मण्डली, स्वर्गसँग आफ्नै कल्चर छ।
आमेन।
Heaven has your own culture. स्वर्गसँग आफ्नै संस्कार छ भने heaven must become our culture. स्वर्ग हाम्रो संस्कार बन्नुपर्छ मण्डली। स्वर्गभित्रको संस्कार हाम्रो संस्कार बन्नुपर्छ। यो रोजावट होइन, छनौट होइन, it's not option. यो तपाईँ र मेरो लागि अपरिहार्य, अपरिवर्तन हो यो मण्डली। जब स्वर्गको राज्यभित्र हामी त्यो नागरिक भएका छौँ भने, हाम्रो राज्य स्वर्ग भएको छ भने, स्वर्गको कल्चर, स्वर्गीय राज्यको संस्कार चाहिँ अब हाम्रो संस्कार हुनुपर्छ मण्डली।
आमेन।
त्यो राज्यभित्र प्रेम छ, त्यो राज्यभित्र एकता छ, त्यो राज्यभित्र मिलाप छ, त्यो राज्यभित्र डर छैन, त्यो राज्यभित्र शान्ति छ। यो स्वर्गीय राज्यभित्र आदर छ, सम्मान छ। यो स्वर्गीय राज्यभित्र परमेश्वरको महिमा छ मण्डली। अनि आजै राज्यको कल्चरभित्र तपाईँ र म चाहिँ संस्कारलाई हामी हुर्कन आवश्यक छ। यो संस्कारलाई तपाईँ र मैले आफ्नो जीवनको शैलीलाई, जीवन चरित्र, जीवनको यो जीवन बनाउनु पर्नेछ। प्रेम, एकता, आदर, नम्रता, उदारता, बलिदान, क्षमादान, यो चाहिँ स्टिभेनको मण्डलीको कल्चर, संस्कार हामीले भनेका छौँ। अब आउने दिनहरूमा मण्डली, हाम्रो जीवनमा प्रेम बग्नु पर्दछ, आदर बग्नु पर्दछ, एकता बग्नु पर्दछ, उदारता बग्नु पर्दछ, क्षमादान बग्नु पर्दछ। अनि यही हो कल्चर। जब हामीले कुरा जीवनशैली गर्छौँ, हामी यो जीवन, यो राज्यभित्र हामी जिउन सुरु गर्छौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, आज बिहान हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू।
प्रभु, तपाईँ परमेश्वर, हामीले त्यो राज्यको कल्चरमा ल्याउनु भएको छ प्रभु।
तपाईँ परमेश्वर
प्रभु, त्यो राज्यको कल्चरलाई हामीले बुझेका छौँ।
साँच्चीकै त्यो संस्कार हाम्रो जीवन।
प्रभु, त्यो संस्कारलाई जब हामीले एडप्ट गर्छौँ प्रभु, अनि त्यो जीवन, हाम्रो सोच, हाम्रो विचार, हाम्रो जिउने शैली, हाम्रो व्यवहार, हामीले गर्ने हरेक क्रियाकलापहरू प्रभु, त्यो राज्यको कल्चरले हामीलाई प्रभाव पारेको छ।
त्यो संस्कारमा हामी हुर्कन सहायता मद्दत
सोच्ने छैन।
त्यो राज्यको कल्चरले, राज्यको संस्कारले, किङडम कल्चरले प्रभु हाम्रो जीवनलाई प्रभाव पारेको छ प्रभु। हो प्रभु, हामीले जानेका थियौँ, हामीले हिजोको दिनमा हामीले प्रेम गर्न सक्थेनौँ होला, हामीले क्षमा गर्न सक्थेनौँ होला, हामीले नम्रताको जीवन जिउन सक्थेनौँ होला। तर प्रभु, अब हामी यो राज्यभित्र आएका छौँ। यो राज्यको आफ्नो संस्कार छ। यो राज्यको संस्कारको प्रभु तपाईँ स्वयं हुनुहुन्छ। यो संस्कार तपाईँले बसाल्नुभयो। हामी त्यही संस्कारमा, त्यही कल्चरमा, त्यही किङडम कल्चरमा प्रभु हामी हिँड्नलाई, मण्डलीलाई हिँड्नलाई, त्यो जीवन जिउनलाई, त्यो जीवन बोल्नलाई, त्यो जीवन सोच्नलाई, त्यो चरित्र बन्नलाई प्रभु हामीलाई यो अनुग्रह गर्नुहोस्। अबको दिनमा प्रभु हामीले त्यो प्रेम बग्नेछ। अबको दिनमा हाम्रो जीवनबाट एकता बग्नेछ। अबको दिनबाट हाम्रो जीवनबाट आदर बग्नेछ, सम्मान बग्नेछ, प्रेम बग्नेछ, उदारता बग्नेछ, क्षमादान बग्नेछ। प्रभु अबको दिनबाट प्रभु हाम्रो ईश्वर मण्डलीमा यो संस्कार, यो कल्चर, यो जीवन, यो चरित्र, यो स्वभाव, यो बोली, यो आवाज प्रभु यो बन्नेछ मण्डलीभित्र। प्रभु यो मण्डली आज तपाईँले त्यो संस्कारमा प्रभु तपाईँले हामीलाई त्यो शक्तिशाली बनाउनुहोस् प्रभु, ताकि प्रभु हामी जुनै ठाउँमा जुनै स्तरमा पुग्दै गर्दा प्रभु हाम्रो जीवन चरित्रबाट, हाम्रो जीवन स्वभावबाट, हाम्रो जीवन शैलीबाट प्रभु तपाईँको राज्यको संस्कारको आवाज हामीले दिन सकौँ, हामीले तपाईँको महिमाको आवाज दिन सकौँ, हामीले त्यो उदाहरण बन्न सकौँ। प्रभु ईश्वरको मण्डली त्यो प्रेमको आवाज बन्नलाई, त्यो आदरको आवाज बन्नलाई, एकताको आवाज बन्नलाई प्रभु, त्यो नम्रताको आवाज बन्नलाई, उदारताको आवाज बन्नलाई प्रभु, त्यो क्षमादानको आवाज बन्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु अबको दिनबाट हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली, प्रभु हाम्रो बस्ने ठाउँ फरक बन्नेछ, परिवर्तन हुनेछ। प्रभु तपाईँको कल्चरले, तपाईँको संस्कार त्यो ठाउँमा बस्नेछ। परिवारभित्र, मण्डलीभित्र, हाम्रो आफन्तभित्र प्रभु, हाम्रो मानिसहरूभित्र प्रभु यो संस्कार तपाईँले हामी बन्नेछ प्रभु। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। मण्डली।